हेलो हेलो गाइस, दर्शक नमस्कार सबैजनालाई। मेरो युट्युब च्यानलमा, फेसबुकमा, टिकटकमा सबैजनालाई स्वागत छ। हाम्रो यहाँ चाहिँ, मेरो यहाँ चाहिँ 5.5 कट्ठा छ। ए पाट्टा चाहिँ यो चाहिँ सुकौरा भन्छ, सबैको टिपिसक्यो। यो चाहिँ मेरो भारी, मकै र ढोड एकैचोटि बोकेको। यो चाहिँ मेरो एक पाटा छ। हिजो आज चाहिँ धेरै बिजी, धेरै बिजी, धेरै बिजी भन्नुहुन्छ, आउँदै आउँदैन फेसबुकमा टिकटकमा भन्नुहुन्छ। म चाहिँ हिजो आज एकदम व्यस्त। यो चाहिँ मेरो मास काटेर लगिसक्यो। यो चाहिँ मकै मेरो बुवाले फाँटेर राखेको। बुवा चाहिँ सुगा हेर्न आउनुहुन्छ। यो सबै यतातिर बसेर सुगाले चाहिँ सबै खान्छ। यो चाहिँ बुवा चाहिँ बिहान बिहानै 6:30मै आउनुहुन्छ। अबै हाई, अबै हाई लौ। मेरो बुवा, यो चाहिँ मेरो बुवा बुढो भएन बस्नुहुन्न, मकै हेर्न आउनुभएको मेरो बुवा चाहिँ। अनि बाउ छोरी बुवाले चाहिँ फाटेर राख्नु भएको यो मकै भएको, म चाहिँ लिन आएको। अहिले चाहिँ बल्ल बल्ल मास कुटेर सिद्धियो हिजो, फेरि मकै ओसार्न थालेको। धेरै धेरै बिजी छु विदेशमा भन्दा झन् नेपालमा धेरै बिजी हुन्छु म चाहिँ। घाँस भन्ने, बारी भन्ने, खेती भन्ने, गाई बाख्रा घाँस। अब चाहिँ यो सिद्धिन लाग्छ, पातलो पातलो छ। म चाहिँ पाकेकोहरू चाहिँ सबै छान्दै लिएर लिएर जान्छु म चाहिँ। यहाँ पनि सुकिसक्यो, यो पनि हाम्रो चाहिँ पछि भएर सबैको सुकिसक्यो। हाम्रो चाहिँ पछि भएर सुगाले यसरी खान्छ। बाक्लो भएर मास र मकै बाक्लो छर्नु भएको रहेछ हाम्रो भाउजूले चाहिँ। त्यही भएर चाहिँ मकैको घोगा चाहिँ सानो सानो छ, सानो सानो भए पनि तर भरिलो भरिलो छ, भरिलो भरिलो छ। यो चाहिँ माथि छिमेकी दाइको चाहिँ उनीहरूको चाहिँ घर नजिक, हाम्रो चाहिँ 15-20 25 मिनट, 15-20 मिनट चाहिँ हिँड्नुपर्छ होला। मेरो चाहिँ भारी बोकेर त 25 मिनट नै हुन्छ मलाई, म बिस्तारै हिँड्छु। यो चाहिँ मेरो साउदीमा कमाएको पैसा। मान्छेहरूले टन्नै भन्छ, बोरामा बोक्यो होला पैसा भन्छ होइन। मेरो बोरामा बोक्ने चाहिँ हुँदैन पैसा मेरो। अहिले चाहिँ घाम मजाले लाग्यो, बोरामा पैसा बोक्ने चाहिँ हुँदैन होइन। मेरो बोरामा बोक्ने भन्दा, ब्याङ्कमा राख्ने भन्दा चाहिँ म चाहिँ सबै मैले जग्गामा लगानी गरेर राखेको। यो चाहिँ मेरो 5.5 कट्ठा छ, ऊ उता छ त्यो घर छेउमा चाहिँ बसहरू हिँड्छ, म्याजिकहरू हिँड्छ त्यहाँ चाहिँ। यो नि ठिकै छ, तर पिच चाहिँ भएको छैन, कच्ची रोड छ। पसल ससल गऱ्यो भने चाहिँ चल्छ यहाँ पनि। अनि मेरो चाहिँ ऊ त्यो छेउसम्म छ, छेउसम्म छ यता चाहिँ। त्यही भएर चाहिँ अस्ति नै मास ओखल्ने बेलामा भिडियो बनाउँछु भनेको बिजी हुन्छ होइन, आफूलाई कहिले सिद्धिएल जस्तो हुन्छ। 5.5 कट्ठामा हामी चाहिँ खेताल पनि लाएन, मेरो बुवा र म भएर चाहिँ गरेँ। काम पनि छैन नि त होइन, के खेताल लाउनु। पहिला पो 50-55 हजार झ्यापझ्याप आउँछ, के अरे खेताल लाउन डर हुन्न। अब त 50-55 आउँदैन नि त नेपाल आइसकेपछि। त्यही कारणले चाहिँ म चाहिँ आफैले गरेको, आफैले गरेको। हेर्नु होला यता चाहिँ यस्तो हरियाली छ हाम्रो चाहिँ। यो चाहिँ सुकौरो भन्छ। यहाँ चाहिँ मेरो 5.5 कट्ठा छ यो पाटा चाहिँ। उता पनि छ 3 फोक्टा, सडकभन्दा मुनि पनि छ मेरो चाहिँ। यो चाहिँ मेरो बारी, यो चाहिँ मेरो नम्बरी हो होइन, नम्बरी बारी हो। चाहिँ राम्ररी मल पुगेको छैन। यो चौडी चाहिँ 2 टिप जति सकेसम्म 2 टिप जति ल्याउने मन छ। मेरो चाहिँ घर टाढो छ। यो चाहिँ छेउ हो, यो चाहिँ दाउरा ढालेर राखेको, यो पनि चिरेर लानुपर्छ भनेर बसेको छु। यता चाहिँ देख्न सक्नुहुन्छ, उता चाहिँ ठाडा खोला, विक्रम व्रत भन्छ होइन, हाँडी खोला, अझै ठाडा खोला हो। यता चाहिँ सबै तरकारीहरू हुन्छ नि त, धेरै तरकारीहरू हुन्छ यता चाहिँ। यता तलतिर तलतिर चाहिँ विक्रम व्रतहरू भन्छ होइन, हाँडी खोला भन्छ। यता चाहिँ यहाँबाट चाहिँ सबै ठाउँ देख्छ, उता रजैहरू सनन्टारहरू सबै देख्छ उता चाहिँ। यता चाहिँ रजै सनन्टारहरू पर्छ होला होइन जस्तो लाग्छ। यो चाहिँ अर्कैको बारी हो। मेरो त सबै घाँसहरू सबै काटेर लगिसक्यो मैले त। हाम्रो त गाई बाख्रा छ। यता चाहिँ ठाडा खोला, हाँडी खोला भन्छ, यता चाहिँ भुन्द्रुङ भन्छ यता चाहिँ।
दामी दामी घर बनेको रहेछ। यता चाहिँ हाम्रो गाउँ जस्तै पुरै काँस घर रहेछ खोलातिर चाहिँ है, हेर्न सक्नुहुन्छ। अनि यो भने चाहिँ के देखाउने होइन, मेरो चाहिँ मकैको भारी राखेको, अलि शीत पऱ्यो के, शीत पऱ्यो। यो चाहिँ मेरो 5.5 कट्ठा, यो पाटामा चाहिँ 5.5 कट्ठा छ। अनि अब चाहिँ राम्ररी बनाउनु पर्ला, मल पुग्ने गरेर आफू आइगयो। चाहिँ घरमा काम गर्ने मान्छे छैन कि हाम्रो चाहिँ, भाउजू र दाइ मात्रै। यता तल खेत पनि छ नि त दुई ठाउँमा, पाखा बारीहरू छ, प्लस यता माथि तल दाइहरूको नि बनाइराखेको छ, दाइहरूको नि बनाइराखेको छ, दाइहरूको नि बनाइराखेको छ। मेरो बुवा चाहिँ उता उभिनु भएको, मुढामा बस्नु बुवा भनेको मान्नुहुन्न। मेरो चाहिँ यस्तो छ है गाइज, के गर्नु, नेपाल आएपछि एकदम बिजी, सबैले देख्नुहुन्न, युट्युबमा पनि देख्नुहुन्न रूपाजी भन्नुहुन्छ, टिकटकमा पनि देख्नुहुन्न भन्नुहुन्छ। एकदम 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 बिजी हुन्छ नेपाल आएपछि। गाई भन्छ, भैँसी बाख्रा भन्छ होइन, खेती किसान भन्दा अब गर्नै पर्यो, खानुपर्छ है, गर्नै पर्यो, खानुपर्छ। त्यही भएर चाहिँ म चाहिँ धेरै बिजी हुन्छु। बल्ल बल्ल मास कुटेर सिद्धियो हिजो, अब चाहिँ हल्का फेरि हुन्छ मकै गोड्ने बेला नभएसम्म। फेरि मकै गोड्ने बेला भइसकेपछि फेरि बिजी हुन्छ है। यो चाहिँ सुकौरा, हामी बस्ने चाहिँ सीतकाली पर्छ, यो चाहिँ सुकौरा भन्छ। डठेको पनि मैले भटमास काटेको बनाइराखेको छु। यो चाहिँ सुकौरा पर्छ। यसै मेरो 5.5 कट्ठा छ। यसमा चाहिँ यो पाटा चाहिँ, पाटाभन्दा मुनि पनि छ मेरो 3 सुर्का, ठिक्क ठिक्कको, ठिक्क ठिक्कको। त्यही भएर चाहिँ मैले आज भ्लग गरेको, सबैजनालाई हेर्नु होला मेरो भिडियो, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। अब ब्याङ्कमा राख्दा पैसा आउँदैन होइन, अब कोहीले खाइदिएला भन्ने डर हुन्छ। जग्गामा लगानी गऱ्यो भने चाहिँ केही डर हुन्न नि त। त्यही भएर चाहिँ म चाहिँ प्रायः ब्याङ्क ब्यालेन्स भन्दा चाहिँ म चाहिँ जग्गामै लगानी गर्छु। सबैलाई माया गरिदिनु होला मेरो भिडियो। मेरो बुवा उहाँ हुनुहुन्छ, मेरो चाहिँ मम्मी हुनुहुन्न, बुवा मात्रै हुनुहुन्छ। 6 बजे नै आउनुहुन्छ बिचरा, लखर लखर आउनुहुन्छ 6 बजे नै, 6 बजे नै आउनुहुन्छ। म नि आयो, मेरो नि घरको काम भ्याएर आएको मैले नि। खाना चाहिँ भाउजूले बनाइराख्नु भएको, खाना पसल चाहिँ भाउजूले गरिदिनुहुन्छ, कहिले भदैले बनाइदिनुहुन्छ। म चाहिँ प्रायः काममै हुन्छु। ल है, सबैजनाले माया गर्नु होला मेरो भिडियो। त्यो नल भएको चाहिँ मान्छेको, तर मेरो यो चाहिँ यो ढँडहरू भएको मकैहरू भएको चाहिँ मेरो हो। तर मेरो नि मास थियो, मास चाहिँ मैले सबै टिपेर लगेर चाहिँ भ्लग बनाएको। मास नभए चाहिँ झ्याप्प मासै मास थियो कि मेरो चाहिँ, मास र मकै थियो। सिद्धियो अब 5-6 भारी हुन्छ कि अब भयो भने। यो पनि झ्यामझिम ओसारेपछि चाहिँ अनि फेरि हुन्छ। ल है गाइस, सबैले माया गरिदिनु होला मलाई, मेरो भिडियो हेर्नु होला सबैजनाले। Thank you so much. सबैजनाले माया गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यही भन्न चाहन्छु।